भन्न आउनुहोस् है। 100 जपेकोले है, तर त्यो जप चाहिँ के हुनु पर्यो? नियमबद्ध रूपमा जपेको हुनु पर्यो, अनि मात्र यो फल पाउँछ। फेरि यत्तिकै आयालम चोरङ आरङ बोरङ भनेर ओम बज्र गुरु पेमा सिद्धि भनेर जपेर चाहिँ फेरि यो आशा गऱ्यो भने कहिले हुँदैन। फेरि 100 होइन 1 लाख जपे पनि के हुँदैन त्यो। चुमिङ चोरङमा वरङमा हा हो त्यहाँ यस्तो तँलाई यस्तो भन्ने त्यो हुन्छ नि एकदम हो। त्यसरी जप्यो भने यो तपाईँले 1 लाख जपे पनि के हुँदैन, तर नियममा जप्यो भने 100 जपे पनि तपाईँलाई राम्रो हुन्छ अरे। तोङ दङ छि लासो बा धेना सेन नङ सिल्गी नुइसिङ झिनलप दङ नुइबा कब मेरो डुबोस् भनेको मतलब 1000 र 10,000 जप्नेवालाले के हुनेछ? अरूलाई आफ्नो अधीनमा ल्याउन सक्छ अरे। मतलब तपाईँले भनेको कुरा अरूले मान्न सक्ने। सेन सिल्गी नुइसिङ झिनलप दङ नुइबा थोपा मेबर डुबो, तपाईँले गुरु रिम्पोछेको आशीर्वाद असङ्ख्य आशीर्वादहरू पाउनेछ अरे। झिनलप नुइबा भनेको तपाईँ शक्ति पनि प्राप्त हुनेछ अरे गुरु रिम्पोछे। नुइबा थोपा मेबर डुबो, एकदम तपाईँले सिद्धि प्राप्त गरेछ। कति जपेकोले? 1000 र 10,000 जप्नेवालालाई त्यस्तो गुरु रिम्पोछेको तपाईँलाई झिनलप एकदम असङ्ख्य प्राप्त गर्नेछ। बुमदङ झेवा सोक देबा जेना खमसुम वाङ दुदेश। यदि तपाईँले बुम भनेको 1 लाख 10 लाख हैन, तपाईँले यसरी लाख लाख बज्रगुरु जप गर्न सक्यो भने के हुनेछ? खमसुम वाङ दुदी भनेको, खमसुम भनेको यो तिरिलोक, द्वैखम सुखम सुखमेखम भन्छ, काम धातु, रूप धातु, अरूप धातु हुन्छ। यो तिरी धातुलाई आफ्नो वशमा ल्याउने शक्ति प्राप्त गर्न सक्छ अरे है, जसले चाहिँ 1 लाख 10 लाख जपेको छ त्यस्तो प्राप्त हुन्छ अरे। सिसुम सिल्गी नुन, सिसुम भनेको लुई सिप मी सिप लाई सिप भन्छ, नाकलाई आफ्नो अधीनमा ल्याउन सक्छ अरे। नाकहरू मी सिप भनेको मानवले पनि आफ्नो हातमा अधीनमा ल्याउन सक्छ अरे। देवताहरू पनि आफ्नो अधीनमा ल्याउन सक्छ अरे देवताहरू हो। त्यस कारणले सिसुम सिल्गी नुन है। लाडे ढेन्दुखोल, त्यो देवताहरू सिमी भूमिहरू भूत प्रेतहरू त्यो मान्छेको सेवक भएर आउनेछ अरे। को मान्छे? जसले गुरु रिम्पोछेको मन्त्र लाख लाख जप्नेवालाको त्यो भूत प्रेतहरू त उसको सेवा बनेर आउँछ अरे, सेवक बनेर। सेवा गर्छु भनेर आयो भने भाग्छ होला फेरि भूत प्रेतहरू, म तिम्रो सेवा गर्छु भनेर आयो भने नभाग्नु नि फेरि है। मतलब त्यस्तो भूत प्रेतले पनि तपाईँलाई मान्नेछ, तपाईँको सेवा गर्नेछ अरे है। यहाँ भनेछ लाडे, ला भनेको देवता, ढे भनेको भूत प्रेतहरू, ढम ढल्दु खुल भनेको तपाईँको सेवक भएर आउनेछ, जसले चाहिँ लाख लाख गुरु रिम्पोछेको ओम माउ वज्र गुरु पेमा सिद्धि भन्ने मन्त्र जपेको छ त्यस्तो व्यक्तिले भनेको है। फेरि यहाँ ठिल्ले नम्सी खाङला यहाँ खोपा मेबर डुल्छे सेन्जेन थम्जेला ची सम्बे ढोदुन पाउँदो मेबर छिर्ने गिरो। त्यति मात्रै होइन, ठिल्ले भनेको उहाँको विभिन्न कार्यलीलाबाट विभिन्न उपायबाट चाहिँ प्राणीको सेन्जेन थम्जेला चिसम्म भनेको प्राणीहरूले जे चाहन्छ नि त्यस्तै गर्न सक्ने, ढोदुन पक्तो मेरो भनेको प्राणीहरूको असङ्ख्य प्राणीको हित कार्य गर्न सक्ने त्यो क्षमता वृद्धि भएर जानेछ अरे। को त्यो ngakpa भए पनि, त्यो घेलुङ भए पनि, तपाईँहरू उपासक उपासिका जो भए पनि, जसले गुरु पद्म सम्भवको ओम आहु वज्र गुरु पेमा सिद्धि भन्ने मन्त्र जप ध्यान गर्छ त्यो व्यक्तिलाई भनेको है, उहाँलाई जेबर गिरो जेवा सुमदङ मम दुन लासोबाट डङबर नुइन दुई सुम सँगै नङ्ग झेलो बेचिङ। जेवा भनेको करोड करोड तपाईँले जप गर्यो भने, गुरु रिम्पोछेको करोड करोड जप गर्यो भने तपाईँको त्यस्तो चाहिँ शक्तिहरू विभिन्न तपाईँलाई प्राप्त गरेर दुईसुम सङ्घीय ढलामे चाहिँ तपाईँले त्रिकालका बुद्धहरूसँग पनि तपाईँ एक भएर जान सक्छ अरे। ढलमे चाहिँ ङादङ एर मिछेपर लसिन देवगे सङ्घे कानिन सुङतै चिचोले लेटुचिङ। त्यति मात्रै होइन, मसँग एक भएर जानेछ अरे गुरु रिम्पोछेसँग। गुरु रिम्पोछे भन्नुभयो यो कसलाई भन्दैछ अहिले? हिसी छोग्याल मलाई भन्दै हुनुहुन्छ गुरु रिम्पोछे। ङादङ एर मिछेपर मसँग छुट्टै नभएर लसिन देवगे थम्चे कनिन सुङतोइस भनेको चाहिँ त्यो देव देवी भूत प्रेत सबैले चाहिँ उहाँको के अरे सबैले स्तुति गर्नेछ, सबैले तपाईँको वचनलाई सुन्नेछ। कन्यन सुङतोइ भनेको तपाईँको प्रशंसा गर्नेछ अरे देव देवीहरूले त्यो वज्रगुरु जप्नेवालाको। ची चोल्वे लेटुप चाहिँ जे चाहेको त्यो कार्य सिद्धि गर्न सक्ने क्षमता वृद्धि हुनेछ। र दिल झ्यालुइटुप अति राम्रो जप ध्यान गर्ने मान्छे अन्तिममा मर्ने बेलामा त्यो बज्रगुरुको जप ध्यान मात्रै गर्ने मान्छे चाहिँ झ्यालुइटुप भनेको चाहिँ झ्यालुई भनेको इन्द्र जस्तै भएर चाहिँ।
विलीन भएर झ्यालुई भन्छ त्यसलाई। हामी कोही कोही गुरुहरू छ नि, ठुलो ठुलो गुरुहरू बित्दै जाँदाखेरि बित्दाखेरि ठुलो शरीर हुन्छ, उहाँको 49 दिनसम्म पुग्दाखेरि त्यो बसिरहेको उहाँको ठीमा चाहिँ कपडा मात्रै हुन्छ, उहाँको शरीर सबै हराइसकेको हुन्छ, झ्यालुई थोप्सी गर्छ भन्छ कि त्यो। हो, अति राम्रो गरेको मान्छे चाहिँ अन्तिममा आफ्नो शरीर चाहिँ झ्यालुई भनेको चाहिँ त्यो इन्द्र, यो इन्द्रिणीको चाहिँ रूपमा विलीन भएर सिद्धि प्राप्त गर्छ अरे। त्यति मात्रै राम्रोसँग ढिङ भनेको मध्यम वर्गीयहरूले के त शिखर होइसल माबुठेस। अनि बित्दाखेरि बित्ने बित्तिकै आमा र छोरा भेटेको जस्तै त्यो बित्ने बित्तिकै गुरु रिम्पोछेलाई प्रत्यक्ष दर्शन पाउनेछ। थामा याङ भर्दोला ङाइ स्याल थोङ्ने नवा रङसल टोते नयाँ लिङ्गो के नि ढोदन पक्दो मेको चुबर गिरो। अन्तिममा भर्दोमा ख्याम्सी गरे तापनि ङाइ स्याल थोङ्ने भनेको मेरो रूप तिमीले दर्शन पाउनेछ, मलाई प्रत्यक्ष दर्शन पाएर तिमी नवा रङसल टोते भनेको त्यो बेलामा त्यो भर्दोबाट पनि तिमी मुक्ति पाएर ङायाब लिङ्गु के नि ढोदन पक्दो मेको चुबर गिरोस्। त्यो चमरदीप भन्ने सिंहखाममा चाहिँ तिमी जन्मेर ढोदन पक्दो मेको भनेको चाहिँ असङ्ख्य प्राणीको हित कार्य गर्न सक्नेछ। ढोदन पक्दो मेको जुङ्गो से सुङसो भनेर गुरु रिम्पोछेले यसरी बताउनु भयो। भनेपछि हामीले गुरु रिम्पोछेको मन्त्र जपले के रहेछ त, यो धेरै हामीले फाइदा रहेछ है। त्यस कारणले हामीले गुरु रिम्पोछेको मन्त्र जप गर्दा चाहिँ के हुनु पर्यो, बोधिचित्त चाहिँ हुनु पर्यो। मनमा बोधिचित्तमा रहेर तपाईँ ङापा होस्, चाहे तपाईँ प्रव्रजित घेलुङ घेचुल होस्, चाहे तपाईँ उपासक उपासिका होस्, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, त्यो झिलाप चाहिँ सबैले एक नासले प्राप्त गर्न सक्ने रहेछ। र उहाँ अघि नै मैले भन्यो 1100 लाख जप्ने मान्छेले यस्तो यस्तो प्राप्त हुन्छ, गुरु रिम्पोछेको दर्शन पाउँछ। त्यो नभए पनि कमसेकम सपनामा भए पनि गुरु रिम्पोछे प्रत्यक्ष दर्शन पाउँछ भन्नुभएको छ है। गुरु सेसुङसो लोपेन पेमा छेम्बोलास लोपेन छेम्बोला। अब फेरि गुरु रिम्पोछे बताउनु भयो, फेरि पनि मेन्द के अरे हिसी छोग्यालमले फेरि पनि खण्डमा हिसी छोग्यालमले फेरि बिन्ती बिसाउनु भयो, फेरि अनुरोध गर्नुभयो लोपेन छेम्बोला, हे गुरु रिम्पोछे दिदाबै फेङ्गन दाउ निबपत्तो मेबा ग्याछेम्बो सुङबा काजिन छेला। हे गुरु रिम्पोछे, तपाईँले यो वज्रगुरु जपेको फाइदाको विषयमा र यसको शक्तिको विषयमा बताउनु भएकोमा ग्याछेम्बो सुङबा भनेको यो विशाल विस्तृत व्याख्या बताउनु भएकोमा काजिन छेला भनेको तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भनेको। माओबी सेमजेन नामकी दोन्दो गुरु पेमै ढुटेलकी फेयुन नेबा पक्तो मेया दोर्दुइबा सिक सुङबर सुसे सुसो। फेरि पनि के भन्नुभयो त हिसी छोग्यालमा खन्नु हिसी छोग्यालमा के भन्नुभयो, हे गुरु तपाईँले गुरु रिम्पोछेको जप गरेर बज्रगुरुको जप गरेको फाइदाको विषयमा भन्नुभयो, त्यसको लागि म धेरै कृतज्ञता छु, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हजुरले यो पनि बताइदिनुहोस् कि वज्रगुरु भन्ने मन्त्र ढुटेल भनेको यो मन्त्र ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ भन्ने छ, त्यो मन्त्रको चाहिँ शब्दको यसको ढुटेल कि फेङ्गन भनेको यो यसको व्याख्या धेरै छ, तर पनि हजुरले मलाई छोटकारीमा यो मन्त्रको हजुरले धुर्दुइपा भनेको चाहिँ एकदम छोटकारीमा संक्षिप्तमा तपाईँले यो वज्रगुरुको मन्त्रको विषयमा मलाई बताइदिनुहोस् होस् भनेर चाहिँ फेरि चाहिँ हिसी खण्डोमा हिसी छोग्यालले फेरि गुरु रिम्पोछेलाई अनुरोध गर्नुभयो। देने लोपेन छेम्बो कचल्प। त्यसपछि फेरि गुरु रिम्पोछे बताउनुहुन्छ, हो रेगी बुमो, हे कुलपुत्री, वज्रगुरु सेपानी, यो वज्रगुरु भनेको चाहिँ ङ चिक्बै निङबो माइन्दे, यो वज्रगुरु ओम आहुँ वज्रगुरु पेमा सिद्धिउँ भनेको चाहिँ ङ चिक्बै निङबो माइन्स, यो मेरो मात्रै निचोट मन्त्र होइन, यो मेरो मात्रै सार होइन भन्नुभयो गुरु रिम्पोछे। के भन्नुभयो? ङ चिक्बै निङबो माइन्स, ओम आहुँ वज्रगुरु पेमा सिद्धिउँ भने चाहिँ यो गुरु रिम्पोछेको मात्रै मन्त्र होइन अरे। यो कसले भन्नुभयो? गुरु रिम्पोछेले भन्नुभयो है। के भन्नुभँदैछ? हे कुलपुत्री, यता सुन्नुहोस्, गुरु वज्रगुरु सेपानी ङ चिक्बै निङबो माइन्दे हिदम ग्युदेसी दङ थेक्पा रिम्गो दङ छुकी पुङ्गो गेजी सितोङ लाक्सो सोक्निङ भनेको छ। यो के भनेको भने चाहिँ ओम आहुँ वज्रगुरु पेमा सिद्धिउँ भने चाहिँ यो वज्रगुरु गुरु रिम्पोछेको मात्रै मन्त्र होइन, यो ङ चिक्बै निङबो माइन, म ङ भनेको मेरो, चिक्बो भनेको मेरो मात्रै, निङबो माइन्दे भनेको मेरो मात्रै सार मन्त्र होइन यो भनेको। यो कसको हो त भन्दा चाहिँ हिदम ग्युदेसी हो, यो चतुर्तन्त्रको पनि इष्टदेवहरूको सार हो भन्नुहुन्छ।
चतुर्तन्त्र छ नि, क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र भन्छ। तन्त्रयानमा यसलाई चाहिँ ज्याग्यु, चोग्यु, नजोरग्यु, नजोर लान मेबी ग्यु भन्छ, ग्युदेशी हो। यो चतुर्तन्त्रको पनि इष्टदेवहरूको पनि सार हो यो वज्रगुरु भनेको चाहिँ भनेको। गुरु रिम्पोछेले के भन्नुभयो, यो ओम आउँ वज्रगुरु पेमा सिद्धिउँ भन्ने मन्त्र चाहिँ यो मेरो मात्रै सार होइन, मेरो मात्रै मन्त्र होइन, यो चतुर्तन्त्रको इष्टदेवहरूको पनि सार हो। थेक्पा रिम्गु भनेको यो नौवटा यानहरूको पनि सार हो। छेकी पुम्प घ्याजी सितौला सोबे निङ्बो देला सोक्ने यो यति मात्रै होइन, भगवान बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्धहरूको पनि के हो रे, छेकी पुम्प घ्याजी सितौला सोबे सोक्ने। यो भगवान बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्धहरूको पनि के हो त, सोक्निङ भनेको यो सार यो मुटु हो यो वज्रगुरु भनेको चाहिँ। भनेको मतलब किन त भन्दा चाहिँ दुसुम सङ्गे थम्जेतङ लम हिदम खण्डु छेक्यो ला सोबे निङ्गो दिला छर्बा हो। किन के कारणले हो भन्दा चाहिँ दुसुम सङ्गे भनेको चाहिँ त्रिकालका बुद्धहरू, दुई भनेको समय काल भनेको, संस्कृतिमा काल भन्छ, नेपालीमा समय भन्छ, त्रिकाल भन्छ नि, भूतकाल, वर्तमानकाल, भविष्यकाल, दुई सुम भन्छ। सुम भनेको तीन समय भनेको के अरे भविष्यको बुद्धहरू, वर्तमानको बुद्ध, भविष्यमा आउने बुद्ध, त्रिकालका बुद्ध, सङ्घीय सबै बुद्धको सार हो। लामा हिदम खण्डु छोग्यौँ ला सबै निङ्बो दिला छर्बा भनेको चाहिँ गुरु, इष्टदेव, खण्डु छोग्यौँ, धर्मपाला देवीहरू इत्यादिहरूको निङ्बो दिला छर्बा हो भनेको यो सबैको निचोड सार चाहिँ यो वज्रगुरुभित्र समावेश गरिएको छ। त्यसकारणले छाङबे घ्युङछेन चिदावसेना यो के कारणले चाहिँ सबैको यहाँ समावेश गरिएको छ त भन्दा चाहिँ अनि लेखबर न्योला हिला सोचिस हे हिसी छोग्यालमो राम्रोसँग सुन। लेखबर न्युन भनेको चाहिँ तामाङहरूले न्यानको, च्यानलले न्यानको भन्छ, न्यान भनेको चाहिँ यो त न्युनको भन्छ। लेखबर न्युनलाई हिला सुन्ची राम्रोसँग सुन र मनमा पनि राख त्यो कुरोलाई भनेको गुरुले। देवर गेसी मनमा सुन्ने र मनमा राख्ने मात्रै होइन, यसलाई ध्यानमा पनि उतार। देवर गेसी केलाई ओमाउ वज्र दिबर गेसी यसलाई लेखबद्ध पनि गर। मौबे सेम्चेन नामदा तेनबर गेसी राम्रोसँग सुन, राम्रोसँग मनमा गुन, यसलाई जप पनि गर, राम्रो लेख गरेर लिपिबद्ध गराऊ। अनि भविष्यका प्राणीहरूलाई आउने आफ्नो पिँढी युवाहरू आफ्नो भविष्यमा आउनेहरूलाई तेनबाट केसी उनीहरूलाई राम्रोसँग देखाऊ, राम्रोसँग व्याख्या गर। ओम आहुङ वज्रगुरु पेमा सिद्धि हुङ भन्ने अब यो मन्त्र है। ओम आहुङ नि कुसुम थुकी निङबोइ छोक। त्यस भए ओम आहुङ भनेको चाहिँ अर्थ के हो त भन्दा ओम आहुङ भनेको चाहिँ काया वाका चित्तको सार हो भन्छ। ओम आहुङ है, हामीले काया वाका चित्त भन्छ संस्कृतिमै। हाम्रो लामाबाट लुई ङाक हि सुम भन्छ। हाम्रो अब मन्त्रमा के भन्छ त ओम आहुङ मात्रै भन्छ। यो शरीर वचन मन, बडी स्पिच एन्ड माइन्ड भन्छ यसले इङ्ग्लिसमा हो। यो तिनवटा हो। ओम आहुङ भन्ने चाहिँ यो काया वाका चित्तलाई बुझिन्छ। कुसुङ थुकी निङबोइ छोक भनेको यो काया वाका चित्तको उत्तम सार हो भनेको। ओम आहुङ गयो है, ओम आहुङले के बुझ्यो? काया वाका चित्तले बुझ्यो। अब वज्र भन्ने आयो है, वज्र दोर्जे रिकी निङबोइ छोक। वज्र भन्ने अर्थले के बुझ्छ भन्दा यो पञ्चकुलहरू छ, पञ्चकुलमा चाहिँ वज्र दोर्जे रिकी निङबोइ छोक भनेको चाहिँ यो वज्र भन्ने अर्थले चाहिँ के बुझ्छ त भन्दा चाहिँ पञ्चकुलको उत्तम सारलाई बुझिन्छ अरे। पञ्चकुलमा पनि वज्र कुलको सारलाई बुझिन्छ अरे। अनि वज्र गुरु भन्नेले चाहिँ के अर्थ बुझ्छ भने गुरु भन्नेले चाहिँ रिन्चेन रिगी निङबो छोक भनेको चाहिँ यो चाहिँ गुरु भन्ने अर्थले चाहिँ रत्न कुलको उत्तम सारलाई बुझिन्छ। पेमा, अब वज्र गुरु पेमा भन्ने अर्थले के भन्छ त पेमा रिगी निङबो छोक भनेको चाहिँ यसले चाहिँ पद्मकुलको उत्तम सारलाई बुझिन्छ है। सिद्धि भन्ने शब्दले के बुझिन्छ त लेगी रिगी निङबो छोक भनेको चाहिँ सिद्धि भन्ने अर्थ चाहिँ कर्म कुलको चाहिँ उत्तम सारलाई बुझिन्छ है। सिद्धि। हुङ भन्ने अन्तिम अक्षर छ नि, त्यसले के बुझिन्छ? त्यसले चाहिँ देशिक रिगी निङबो छोक भने चाहिँ त्यसले चाहिँ तथागत गर्भको वर्गलाई बुझिन्छ अरे है। देशिक निङबो भनेको चाहिँ यसले चाहिँ सुगत भन्छ संस्कृतिमा हो, सुगत कुलको उत्तम सारलाई बुझिन्छ अरे। त्यस कारणले चाहिँ यो ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङले ओम आहुङले के बुझ्यो? काया वाका चित्तले बुझ्यो भनेपछि वज्र भन्नेले के अरे वज्र भन्नेले चाहिँ दोर्जे रिक भनेको वज्रकुललाई बुझ्यो, गुरु भन्नेले चाहिँ पद्मकुललाई बुझ्यो, पेमा भन्नेले के अरे गुरु भन्नेले चाहिँ रिन्चेन रिक भनेको चाहिँ रत्नकुललाई बुझ्यो, पेमा भन्नेले चाहिँ पद्मकुललाई बुझ्यो, सिद्धि भनेको कर्मकुललाई बुझिन्छ र हुङ भन्ने अक्षरले चाहिँ सुगत के अरे कुललाई बुझिन्छ अरे है। त्यस कारणले यसको धेरै छ, अब समय नभएको कारणले यति मात्रै है ल। ओम अनि अब यो तल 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 गयो भने चाहिँ धेरै छ, यो अब सबै आज सक्दैन, म तपाईँहरूलाई एकदम छोटकरीमा लान्छु। बज्रगुरुको अब यो एक पानै छ, त्यो यो 3-4 घन्टा लाग्ने सब्जेक्ट हो, त्यही कारणले यो सक्दैन अहिले। म अब छोटो भन्छु तपाईँहरूलाई। ओम आहुङ वज्रगुरु पेमा सिद्धि अघि नै भन्यो, भगवान् बुद्धको 84,000 ग्रन्थहरू सबैको सार हो, मेरो मात्रै मन्त्र होइन यो वज्रगुरु भन्ने। यो चाहिँ हिदम विदेशीदम थेक्वा रिम्बुदम छुकी पुम्ब घेजी सितुङ कि ला सोपकी सोक्नी भनेको चाहिँ यो भगवान् बुद्धले बताउनु भएको धर्म स्कन्धको पनि यो सार हो रे। ओम आहुङ वज्रगुरु पेमा सिद्धि भनेपछि यो ओम आहुङ वज्रगुरु पेमा सिद्धि भन्ने मन्त्र जप गरिरहेको छ नि अहिले तपाईँहरू, त्यसले चाहिँ तपाईँको जीवनमा धेरै लाभ हुन्छ। हाम्रो जीवन र समुदायको लागि, समाजको लागि यसले धेरै फाइदा पुग्नेछ भने चाहिँ। अब ओम आहुङ भन्नेले अर्को अर्थमा पनि कुसुम रिजिन थोप हैन, यसले चाहिँ त्रिकाय वज्र धारा त्रिकायलाई बुझिन्छ। वज्र भनेको वज्र सला नेबे रिजिन थोप, वज्र भनेर चाहिँ भूमि प्राप्त गरेको के अरे त्यो वज्रधारालाई पनि बुझिन्छ। गुरु छेला ओमे रिजिन थोप भनेको चाहिँ गुरु भन्ने शब्दले चाहिँ आयुमा शक्ति प्राप्त गर्ने, त्यसको विद्याधारा प्राप्त गर्न सकिन्छ भन्ने बुझिन्छ। पेमा भनेको चाहिँ छाग्या चम्बो रिजिन थोप भनेको चाहिँ महामुद्राको विद्याधारालाई प्राप्त गरिन्छ, पेमा भन्ने अर्थले बुझिन्छ। सिद्धि भनेको लुङ्गी डुबे रिजिन थोप भनेको चाहिँ सिद्धि भन्ने अर्थले चाहिँ तपाईँलाई सम्पूर्ण प्राप्त गर्ने विद्याधारालाई बुझिन्छ। हुङ भनेको चाहिँ नम्बर मेमे रिजिन थोप भनेको चाहिँ तपाईँले सबै अर्थ सिद्धि हुने खालको, सबै प्राप्ति हुने खालको त्यस्तो विद्याधारालाई बुझिन्छ अरे हुङ भन्नेले। त्यस कारणले चाहिँ अब है अन्तिममा ओम हुङ वज्रगुरु पेमा सिद्धि हुङ भन्ने मन्त्र चाहिँ वज्रगुरु लेन्चिक जेपानी। त्यति मात्रै होइन, ओम आहुङ वज्रगुरु पेमा सिद्धि हुङ भनेको एकचोटि मात्रै वाचन गर्ने मान्छेले के हुनेछ त त्यो लाभ भन्दा चाहिँ त्यो वाचन गर्ने देला सुखची जम्निङ नै दुछुङ्स। यो वज्रगुरु भन्ने मन्त्र चाहिँ सुख भनेको चाहिँ अक्षरको रूपमा छ। यो अक्षरको रूपमा राखेको चिजलाई झम्लिङ नै दुछुङ भनेको हामी यो वज्रगुरुको ध्यान साधना गर्ने त तुलना गऱ्यो भने धेरै कमी छ, कमी समुदाय छ, तर कम्ती नै भए पनि राम्रो चिज जहिले पनि कम्ती हुन्छ हैन। त्यो राम्रो नै भए पनि के हुन्छ त भन्दा चाहिँ धेनी थोङ थोइ ढेनबे सेमजेन कुन रिगजिन फोमै डल्ल खोइ बरङे। हामी जतिसुकै कमी भए पनि हैन, टुडी खेलको लोसर मनाउँदा लाखौँ उख्रे पनि तर त्यसको क्वालिटी भन्छ नि हैन, त्यहाँ काम लाग्ने चाहिँ एकदम कम्ती हुन्छ। रमाइलो गर्ने, पार्टी गर्ने, अब यस्तो गऱ्यो भने मान्छे लाखौँ लाख कसै नबोलाइ पनि पुग्छ। तर हामी सत्कर्मको लागि, समाजको लागि, प्राणीको हितको लागि भन्यो भने त्यहाँ बोलाउँदा पनि मान्छे आउन गाह्रो हुन्छ। त्यस कारणले हामी सानो नै किन नहोस्, यो वज्रगुरुको जुन चाहिँ मन्त्र छ, हामी सानो नै भए पनि यसलाई थोङ भनेको यो वज्रगुरुको मन्त्रको दर्शन गर्नले, थोइ भनेको यसलाई तपाईँले श्रवण गर्नले, ढेन भनेको मनले चिताएर पनि, सेमजेन कुन भनेको सम्पूर्ण प्राणी चाहिँ के हुन्छ, रिगजिन फोमै डल्ल खोइबर ङे। यो चाहिँ रिगजिन भनेको यो विद्याधारा उपासक उपासिका जो चाहिँ साधकहरू छ, त्यो विद्याधाराको गुरु रिम्पोछेको साधकहरूको त्यो समूहमा चाहिँ पुग्नेमा कुनै शङ्का छैन। ङे भनेको त्यो 100मा 100 निश्चय रूपमा पुग्ने छ अरे है। ङे लुमे वज्रगुरु धेन्चिकला, यो कुनै मैले झुटो बोलेको होइन। लुमे भनेको यो सत्य हो। वज्रगुरु धेन्चिकला यो सत्य शब्द भएको कारणले यो शब्दलाई घाउ दुई काचिन ढुपर माग्युर्न अनि पेमाङै सेम्जे लुवा आङ भनेको यदि यो कुरालाई मैले भनेको अनुकूल यो भएन भने पेमा ङाइ सिमजे लुवा म पेमा भने म पेमा जुग्नेले चाहिँ मैले प्राणीलाई मैले छल कपट गरेको मलाई पाप लाग्नेछ। त्यस कारणले यो कुनै असत्य होइन, यो सत्य हो, यसमा निश्चय छ। श्रद्धा भएर बज्रगुरु जप गर्नुहोस्, यो अघि भनेको कुराहरू प्राप्त हुन्छ भन्नु खोजेको। अनि मिलुइ ङेपर कसिन ढुपर केस, त्यहाँ कुनै पनि शङ्का नलिकन तपाईँले एकदम निश्चित रूपमा कासिन भनेको यहाँ बताएको अनुसार तपाईँले ढुबर्गी त्यसलाई सिद्धि गर्नुहोस्, त्यसलाई ध्यान गर्नुहोस्। देवा मिनुइन, यदि तपाईँले जप गर्न नसक्ने हुन्छ नि कोही कोही, यदि जप ध्यान गर्न नसक्नेहरू छ भने ग्याल्छेन चे लज्जर ओम आहुँ बज्रगुरु भन्ने मन्त्रलाई ग्याल्छेन भनेको लुङदरको धार्जुमा राखेर यसलाई फरफराइदिनुहोस् रे। तपाईँले जप ध्यान गर्न कोही कोही हुन्छ नि जप गर्नुपर्छ, अब कोही काम गर्नु पऱ्यो, काम गर्ने मान्छेले अब यहाँ दिनभरि गर्न मनी अब के अरे बज्रगुरु जप ध्यान गर्न नसक्ने मान्छेले ग्याल्छेन चे लज्जर, ग्याल्छेन भनेको लुङदर धार्जुमा फरफराइदिनुहोस् रे यो मन्त्रलाई। लुङ फोक सेमजेन टोलबाट थेचो मेस, त्यो मन्त्रमा लुङ भनेको वायुले हावाले त्यो मन्त्रमा ठोकेर गएको त्यो हावाले अर्को प्राणीले जस कसले ठोक्यो भने सेमचेन ढोलबाट थेचोमे त्यो प्राणीको उद्धार भएर जानेछ, त्यसमा कुनै शङ्का छैन भनेको। याङना सा सिङ धोई लोक सुटिस, यदि त्यो पनि गर्न सकेन भने याङना सा भनेको के अरे, सा भनेको के अरे माटोमा कुदिन्छ क्या, माटोमा कुदिन्छ नि, यस्तो गुम्बाहरू लेख्दा ओम बज्र कुदिन्छ नि, हो त्यस्तोहरू माटोमा कुदिनुहोस्। सिङ भनेको चाहिँ पार्सिङहरूमा लेख्नुहोस् बज्रगुरुको मन्त्रहरू। धो भनेको ढुङ्गामा कुदिन्छ नि बज्र, पहिले पहिले माथि माथि गाउँतिर लागेको हुन्छ, हो त्यस्तोहरू गर्नु रे। यदि त्यो पनि तपाईँले जप ध्यान गर्न नसक्ने मान्छेको लागि भनेको यो, फेरि जप ध्यान छोडेर चाहिँ त्यहाँतिर लाग्ला फेरि। यहाँ ससिङ धोइ लोक सुटिस, अनि त्यो ढुङ्गामा कोदिनुहोस्, ढुङ्गामा लेख्नुहोस् रे। राप अति राप चेन लामला टमना याङ, यदि त्यो पनि सक्यो भने अनि त्यो कुदेको चिज चाहिँ लाम भनेको चौतारा हुन्छ नि गाउँ गाउँमा चौताराहरू के अरे गाग्लिङहरू के के भन्दो रहेछ नि हाम्रो गाउँतिर, हो त्यस्तोमा राख्नु रे यो बज्रगुरु लेखेर। राप्ने जेने है, तर त्यो लेखेको चाहिँ राप्ने गर्नुपर्छ, राप्ने जेने लामला टमना याङ भनेको त्यो बाटोमा मान्छेले देख्ने ठाउँमा राख्यो भने थोङ्वा चम्की नेदोन दिटिप दाग्रे, त्यो बज्रगुरुको मन्त्र मात्रै दर्शन पाउँदाखेरि नेदोन भनेको दुख बिमारहरू निवारण भएर जानेछ। दिटिप दाग भनेको त्यो पाप पनि शोधन भएर जान्छ है, दिटिप दाग। त्यस कारण त हाम्रो गाउँघरमा पहिलेदेखि नै बज्रगुरु कोद्ने चलनहरू छ नि होइन, ढुङ्गामा राख्ने चलन थियो। दाग साध्यर नेबे ढे सिन जुला छोए, त्यो ठाउँमा भएको सिमे भूमि देव देवीहरू पनि के अरे त्यो ठाउँमा एकदम उनीहरू एकदम त्यसमा चाहिँ श्रद्धा भएर जानेछ। थिङ शोक दागला सेर्के डिला धोक, अनि अब त्यहाँ चाहिँ थिङ भनेको चाहिँ खास निलो रङहरू के भन्छ, पहिले पहिले चाहिँ आफै मसी बनाएर लेख्छ नि, हो त्यस्तो लेखेर बनाएर दागलाई एकदम शुद्धसँग सेर्की टी भने अब सक्छ भने अब त्यो पनि नसके सुनले लेख्नु होइन, विभिन्न लेखेर चाहिँ त्यसलाई सजाएर मजाले राख्नुहोस् रे त्यो मन्त्र ओम आहुँ बज्रगुरु मन्त्रलाई। दोन्गेक जुम्बो नै जिमिनुहोस्। यदि त्यसरी गऱ्यो भने तपाईँ हाम्रो जीवनमा, हाम्रो चाहिँ गाउँ समाजमा धोन्गेक भनेको त्यस्तो खालको विघ्नबाधाहरू आउने छैन। जुम्बो भनेको त्यस्तो भूत प्रेतहरू नराम्रो अदृश्य चिजहरूलाई हामीले नै जेमिनुहोस्, हामीले बाधा पुर्याउन सक्दैन बज्रगुरुको मन्त्रको शक्तिले। सिने रोदङ माडल सेक्नानी ज्याछुन चुकचिङ देछेन फोबरङे। अब यति मात्रै होइन, यदि मरिरहेको मान्छेको त्यो साधक छ नि ओम आहुँ बज्रगुरु जसले धेरै जपेको छ, त्यो मान्छे मर्ने बेलामा त्यही मान्छेको रो भनेको चाहिँ उसको लाससँगै ओम आहुँ बज्रगुरु पेमा सिद्धिउँ भन्ने मन्त्रसँगै जलाइदियो भने ज्याछुन भनेको इन्द्रेणी छ नि, इन्द्रेणी त्यो जलाएको माथि चित्तको माथि इन्द्रेणी चाहिँ उदय हुनेछ। ज्याछुन ख्युकसिङ भनेको त्यो इन्द्रेणीले यस्तो लाग्ने छ अरे। अनि देछेन फोबरङे भनेको देवाचेङ्गी सिंह भनेको चाहिँ सुखपति भवनमा फोबरङे भनेको निश्चय नै अमिताभ फो देवाचेङ्गी सिंहमा त्यो मान्छे चाहिँ प्राप्त गर्नेछ। ढिलो दोन्बे योन्देन छेले देश माउ सेमचेन दोन्दु कोही देबे कल्देन लेचेन बोदङ ठेबर सो। गुरु रिम्पोछेले के भन्नुभयो, त्यसलाई राम्रोसँग लेखेर अनि त्यो राम्रोसँग पढेर होइन धुन्बे अनि त्यसलाई एकदम गुणले युक्त भएको त्यस्तोहरूसँग चाहिँ त्यसलाई चाहिँ उतार, त्यसलाई चाहिँ देशी गरेर यो जीवनबाट त्यसलाई हामी गर्न सक्यो भने चाहिँ मुक्ति भन्न सक्यो भने म सेमजेन धोन्दो कैदे बेस। यस कारणले मैले भन्न खोजेको यो सबै यसरी चाहिँ मैले जति पनि भनेको छ यो लेखेको अवस्था माओबे सेमजेन धोन्दो कैदे बे। मैले यो तेरमा राख्ने बेला भनेको यो माओ भनेको भविष्यमा आउने प्राणीहरूको सेमजेन धोन्दो भनेको प्राणी हितको लागि कोही दे बे भनेको चाहिँ मैले यसलाई सुरक्षित मैले लुकाएर राखेको छु। कालदेन लेजेन बुदङ ठेबर सो, यो मैले लुकाएर राखेको निधि चाहिँ कालदेन भनेको यो एकदम सिद्धि गुरु, लेजेन भनेको कर्मिक कनेक्सन भएको गुरुसँग चाहिँ लेजेन बुदङ ठेबर सो भनेको मसँग कर्मिक कनेक्सन भएको मेरो चेलासँग चाहिँ यो सम्बन्ध भएर जाओस्, मतलब उसँग चाहिँ दर्शन भएर जाओस् है भनेर गुरु रिम्पोछेले मोलम गरेर राख्नुभएको यो लेखेर राख्यो है। समय ग्या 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 लोक्ता चेन ला साङ ग्या ग्या धम्चिक चेन ला ते ग्या ग्या टुल्कु कर्म लिङ्बे तेर्ने देन्डेन देश शोक्सेरले शुभाओ। यो टुल्कु कर्म लिङ्ब भन्ने महान विद्वानले तेरबाट देन्डेन भनेको त्यसलाई चाहिँ निकाल्नु भएर शोक्सेर भनेको यो पहेँलो कागजमा रहेछ। यो निकाल्दाखेरि मेन ओरिजिनल तेर निकाल्दा पहेँलो भित्र रहेछ कि शोक्सेर लेस पहेँलो कागजबाट यो बताएको हो भनेको है। त्यस कारणले यो तपाईँहरूले यो मैले आज बताएको चाहिँ यो टुल्कु तेर्दोन कर्म लिङ्ब भन्ने छ है। त्यो भर्दो थेटर पनि खेटो कर्म लिङ्ब हो, त्यो सबै तेरहरू है। अनि यो गुरु रिम्पोछेले बताउने लेखक अथवा यसको चाहिँ रचनाकार को हो? गुरु रिम्पोछे हो, स्वयं हो। यसको अनुरोध गर्नेवाला को हो त? हिसी छोग्यालमो हो। र यसको फाइदाको विषयमा व्याख्या गर्ने को हो त? गुरु रिम्पोछे हो। र यसलाई गुरु रिम्पोछेले लुकाएर राख्नुभएको त्यो छोइलाई निधिलाई अनि हामी माझमा जनमासमा ल्याएर आजसम्म तपाईँ हामीले यसको दर्शन प्राप्त गर्नको लागि योगदान दिनुभएको त्यो तेरबाट निकाल्ने महान विद्वान विद्याधारा गुरु चाहिँ को अरे? टुल्कु कर्म तेर्दोन लिङ्ब भन्छ। कर्म तेर्दोन लिङ्ब को अरे? तेर्दोन कर्म तेर्दोन लिङ्ब भन्छ, टुल्कु कर्म तेर्दोन भन्ने उहाँको निधिबाट निकाल्नुभएको विषय है। त्यस कारणले यसको विस्तृत व्याख्या पनि छ, तर अहिले मैले यो दुई पाना मात्रै, दुई पाना पनि सकेन है। त्यस कारणले अब यो त अझ धेरै विषयबाट अब धेरै व्याख्या गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कर्म तेर्दोन लिङ्बाबाट बताउनु भएको यो निधि धर्मलाई मैले तपाईँहरूलाई यहाँ अब यो वज्रगुरु जप गरिरहेको ठाउँ भएको कारणले मैले यो वज्रगुरुको बारेमा केही फाइदा होस् र तपाईँहरूले गरिरहेको काममा अझ पनि त्यसलाई ऊर्जा शक्ति, आध्यात्मिक ऊर्जा शक्तिको अझै पनि अभिवृद्धि होस्, त्यो धर्म गर्ने अझै पनि एनर्जेटिक भन्छ नि, अझै पनि तपाईँहरूलाई साथ होस् भन्ने मैले उद्देश्यले मात्रै मैले यो धर्मनिधिलाई तपाईँहरूलाई व्याख्या गर्ने कोसिस मात्रै गरेको है। त्यस कारणले तपाईँहरूले मैले बताएको कुराहरू तपाईँहरूलाई फाइदा भयो होला, लाभ भयो होला भन्ने मैले आशा लिएको छु। त्यस कारणले तपाईँहरूले यो वज्रगुरु जप गर्दै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गर्दा चाहिँ एकदम बोधिचित्तमा भावमा बसेर जप गऱ्यो भने जसले गर्दा पनि त्यसले प्राप्त गर्न सक्छ है। त्यस कारणले गुरु रिम्पोछेको।